दर्शकवृन्द, अहिले पछिल्लो समय टिकटकमा एउटा भिडियो चर्चामा छ। सानो क्लिप भनौँ, तराईमा एउटा भव्य मेलाको आयोजना गरिएको थियो। त्यो मेलामा विभिन्न गाडीहरू जलाइए, त्यहाँ एकदम द्वन्द्वात्मक स्थिति सिर्जना भयो, हिंसात्मक अवस्था सिर्जना भयो, धेरै गाडीहरू तोडफोड भए, त्यहाँ कार्यक्रम बिथोलियो र पछि यसबारे बुझ्दाखेरि भारतीय कलाकार खेसरीलाल आउने कार्यक्रम तय भएको थियो, तर उनी त्यो कार्यक्रममा सहमति अथवा उपस्थित जनाउन नसकिसकेपछि यो अलिकति हङ्गामा भयो र त्यहाँ दर्शक दीर्घले अथवा पैसा तिरेका जो व्यक्ति थिए उनीहरूले चाहिँ त्यहाँनिर तोडफोड र आगजनी समेत गरे र यो घटनालाई पछिल्लो समय प्रशासनले पनि अलिकति बेवास्ता गरिएको जस्तो देखिएको छ। यसबारे बोल्नको लागि आज हामीसँग हुनुहुन्छ पुण्य गौतमजी, स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्ते।
के बुझ्नुभयो तपाईँले यो घटनाबारे? अलिकति मलाई जानकारी छ, म यो बारे अलिकति बोल्न सक्छु भन्ने हिसाबले पनि आउनुभयो, के लाग्छ तपाईँलाई, के भयो यो?
यो घटनाको विषयमा हिजो बेलुकै मैले अप टु डेट गरेको थिएँ र मैले केही महत्त्वपूर्ण सूचनाहरू प्राप्त गरेको छु र यो घटनालाई चान्चुने लडतरो घटनाको रूपमा लिनु हुँदैन। तपाईँहरूको जस्तो जिम्मेवार मिडियाले यसलाई उठाउँदाखेरि राष्ट्रिय सामाजिक सद्भावनालाई इन्ट्याक्ट राख्ने गरी सामाजिक र सांस्कृतिक संरचनामाथि कुनै प्रहार नगरिकन विषयवस्तुलाई प्रस्तुत गर्नुपर्ने, पस्किनुपर्ने हुन्छ। र यो घटनामा जानुस्, पहिला यसको पृष्ठभूमिमा जानुस्। पहिलो कुरो त के हुन्छ भने यो कोभिडको पिरियड हो, लकडाउन भएको छैन यद्यपि, तर निषेधित क्षेत्रहरू जस्तो, अघोषित निषेधित क्षेत्रहरू जस्तो सरकारले तोकेको छ विभिन्न ठाउँमा, जस्तो कि 25 जनाभन्दा बढी भेला हुन नपाउने, एक ठाउँमा बसेर सभा समारोह गर्न नपाउने, डिजिटल प्लेटफर्महरू रोज्नुपर्ने आदि इत्यादि अहिलेको बाध्यता आवश्यकता हो। किनभने यो अमेरिकानो भन्ने भेरिएन्टले एकदमै सताइरहेको छ र कोरोनाको थर्ड भेरिएन्टले मान्छेलाई धेरै हैरान परेसान पनि गरिरहेको अवस्था छ। अब यही दरमियानमा अब सुनसरी जिल्ला जस्तो एउटा चेतनशील मानिसहरू बसोबास गर्ने जिल्ला, त्यहाँको अब बर्जु महोत्सव भनेर एउटा महोत्सव आयोजना गरियो यही बेलामा, त्यो ठाउँमा सुनसरी जिल्लामा तपाईँले याद गर्नुपर्छ। र बर्जु महोत्सव मेला जो केही दिनसम्म आयोजना हुन्छ भनेर आयोजकहरूले टिकट पनि बेचेका थिए र त्यसमा धुवाधार प्रचार के गरिएको थियो भने भोजपुरीका स्टार, जसलाई सुपरस्टार पनि भनिँदो रहेछ, मनोज तिवारी पछि उनको हाइट निकै माथि मानिन्छ। त्यसो त कुनै समय भोजपुरीमा जमेका हाम्रा विराज भट्टको पनि नाम नलिइरहन सकिँदैन। हुन त नेपाली सिनेमाका कलाकारले पाकिस्तानमा पनि तहल्का मचाएका छन्। कुनै समय शिवा भनेर शिव श्रेष्ठले पाकिस्तानी मुभीमा अड्डानी जमाउनु भएको थियो 40को 30को दशकमा। र यहाँनिर हेर्नुपर्ने कुरा के छ भने त्यो महोत्सवमा खेसरीलाल यादवलाई प्रमुख आकर्षकको रूपमा बोलाइएको रहेछ। अब खेसरीलाल यादव भनेको को हुन्, अलिकति उनकोतिर पनि नजर लगाउनुहोस्। अहिले उनी 35 वर्षको भएछन्। उनको जन्म बिहारमा भयो र उनी नेपालमा सात सिमाना जोडिएको जिल्लामा जन्मिएका हुन्, सायद फार्मेसगञ्जमा जन्मिए कि क्या हो। अनि त्यसपछि उनी सानैदेखि चना चटपटे आदि इत्यादि बेचेर पनि अगाडि बढेका मान्छे हुन् र उनले धेरै पापड बेले, धेरै मेहनत गरे। बिग बसको पनि वान अफ the contestant हुन्। बिग बसको टाइटल त जित्न सकेनन् तर राम्रो पर्फर्मेन्स देखाएका मानिस हुन् र उनी राम्रा कलाकार पनि रहेछन् र उनलाई बुकिङ गरियो, उनलाई नेपाल ल्याउनको लागि तयारी गरेछ आयोजकले। समथिङ के चौधरी त्यहाँको प्रमुख आयोजक रहेछन् र त्यहाँ त्यो मेलामा खेसरीलाल आउने भनेर व्यापक प्रचार गरियो। नभन्दै खेसरीलाल हेलिकप्टरमा गुटुटु आए पनि, हुन त त्यहाँ गाडी देखाइएको छ तर आउन चाहिँ उनी हेलिकप्टरमा आएको भन्ने बुझिन्छ। त्यसको एक्ज्याक्ट पुष्टि भइसकेको छैन, यद्यपि त्यो ठुलो कुरो भएन। एउटा कलाकारको लागि हेलिकप्टर चढ्नु भनेको ठुलो कुरो होइन, अहिले सर्वसाधारण पनि चढिहाल्छन्। अनि त्यसपछि आइसकेपछि उनी विराटनगर स्थित एउटा होटलमा बस्छन्। होटलमा बसिसकेपछि जब उनी नास्ता लन्च सन्च गरेर प्रोग्राम जाने तयारी गर्छन्, त्यसपछि गुटुङडुङ पुलिसहरू आउँछन् र त्यो होटल लगभग एक हिसाबले अघोषित रूपमा घेरा हालिन्छ र खेसरीलाललाई के भनिन्छ भने तपाईँ कुनै पनि हालतमा जान पाउनुहुन्न, तपाईँको सेक्युरिटी हुँदैन, त्यहाँ कोभिडको पिरियड छ, यो अवस्थामा तपाईँ त्यहाँ जानु हुँदैन भनेर उनलाई भनिसकेपछि बिचरा अब हेरेको हेरै भए, त्यहीँ बसे। त्यो कार्यक्रममा जान जुन लुगा लगाएका छन् त्यही लुगा दिनभरि उनले खोलेनन्, खाना पनि खाएनन्, चिन्तित भए र 11 बजे त्यहाँ खेसरीलाल आउँछ भनेर आयोजकहरूले लाउड स्पिकरबाट धुवाधार प्रचार गरिरहेका थिए।
अब 11 बज्यो, 12 बज्यो, 1 2 3 बजीसम्म नआएपछि 300 देखि 500 सम्मको टिकट काटेर सो हेर्न गएकाहरू, मेला हेर्न गएकाहरू बहुत उत्तेजित भए, खास गरी टिनेजर भाइ बहिनीहरू। अनि उत्तेजना स्वरूप त्यहाँ एकदमै वितण्डा हुन थाल्यो। अनि सुरु हुन्छ बर्जु महोत्सवमा गाडी तोडफोडको श्रृङ्खला। त्यहाँनिर खेसरीलालको कलाकार टिमको 4-5वटा गाडी रहेछ, स्कर्पियो जीप लगायत। त्यसमा तोडफोड हुन्छ पहिला, हेर्नै नसक्ने दृश्यहरू छ। त्यसपछि आगो लगाइन्छ, स्टेज तोडफोड हुन्छ, कलाकारहरूको रुवाबासी, भागदौड, अफरातफरी, त्यो दृश्य पनि तपाईँ देख्न सक्नुहुन्छ। महिला कलाकारहरू, पुरुष कलाकारहरू, अनि त्यसपछि आयोजकहरूको भागाभाग चल्छ, आगलागी हुन्छ र केही मानिसहरू त त्यो कार जलिरहेको, संरचना जलिरहेको ठाउँमा गएर टिकटकै खिचाउँछन् बा, कस्तो खालको सोख हो। र त्यसपछि त्यहाँ वितण्डा सुरु हुन्छ र बाल बालले बचेर कलाकार र पुलिसले कतातिर लान्छ, चोटपटक लागेको हुन्छ। र बिर्जुलालले अन्तिममा के भन्छन् भने, मलाई उनको त्यो भनाइले मन छोयो। उनी भन्छन् यसमा खासै अरूको भन्दा पनि आयोजकको दोष हो, मलाई किन जानकारी दिइएन। अब यहाँनिर एकदम कन्ट्रोभर्सियल कुरा छ पत्रकार महोदय। पहिलो कुरो म यसको दोषी को हो भनेर अब तपाईँ सोध्नुहुन्छ भने बाँकी कुरा गरौँला।
होइन, दोषी अब सामान्य रूपमा लकडाउनको समयमा एउटा कार्यक्रम आयोजना गरिन्छ, प्रशासनले यो कुरालाई नजरअन्दाज गर्छ र कार्यक्रमको अन्तिम चरणमा आएर तपाईँले भने जस्तो हस्तक्षेप गरिदिन्छ भने पक्कै पनि जनता त आक्रामक बन्छन् नै, यसको परिणाम अलिकति नकारात्मक हुन्छ भन्ने कुरामा प्रशासनले पहिले नै सोच्नु पर्थ्यो भन्ने पनि मेरो प्रश्न रहन्छ। तपाईँले जानेको कुरा भनिदिनुहोस्।
अब हेर्नुहोस्, क्याटेगोराइज गर्नुहोस्, यहाँ हरेक पक्ष केही न केही रूपमा दोषी छ। दोषको प्रमुख भागीदार को हो अब त्यसमा जानुहोस्। पहिलो भागीदार भनेको आयोजक। आयोजकको चरम बेवकुफी, लापरवाही र नाफाखोर प्रवृत्ति यसको प्रमुख दोषी हो। किनभने आयोजकले यो बुझ्नु पर्थ्यो कि कुनै पनि ठाउँमा यो कोरोनाको कहरको बेलामा भिडभाड जम्मा गरेर रोग फैलाउने गरी हजारौँ हजार मान्छे जम्मा हुने गरी सेटिङ मिलाएर कार्यक्रम आयोजना गर्ने आयोजकलाई म भन्छु कानुनले अनुसन्धान गर्नुपर्छ, पक्रिएर तिनीहरूलाई हिरासत लानुपर्छ र सजाय दिलाउनुपर्छ।
होइन, कार्यक्रमको तय अथवा घोषणा त योभन्दा अगाडि नै भएको थियो होला नि, 2-4 दिन अगाडि मात्रै कोभिडमा चाहिँ अब जम्मा गर्न पाइँदैन भन्ने कुराहरू आए सरकारका तर्फबाट, तर कार्यक्रमको योजना त 2 दिन 3 दिनमा त बन्दैन, महिनौँदेखि लगाएको।
पहिलो भए पनि त स्थिति ए बाबा होइन होइन, म तपाईँलाई भन्दैछु ठिक छ, आयोजकले परिस्थितिलाई मध्यनजर गरेर अनिश्चित कालको लागि वा यो कोरोना पिरियडपछि हामी फेरि कार्यक्रम गर्नेछौँ भनेर त्यसलाई पोस्टपोन गर्न सक्थ्यो। मैले सदाको लागि स्थगित भनेको छैन, त्यसलाई केही समयको लागि स्थगन गर्न सकिन्थ्यो, अस्थायी रूपमा स्थगन गर्न सकिन्थ्यो। त्यो किन गरेन? किन गरेन भने उसलाई नाफा र पैसाको मोह रहेछ। यो आयोजक पक्षलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ, पहिलो कुरो। दोस्रो दोषी भनेको नेपालको प्रशासन। नेपालको प्रशासनले अहिले पानीमाथिको ओभानो बनेर के भनिरहेको छ भने, खास गरी त्यहाँको सिडिओ कार्यालय, पुलिस प्रशासनले, म देशभक्त बर्दिवाल नेपाल प्रहरीको इज्जत गर्छु, सम्मान गर्छु, रक्षक हो भनेर इज्जत गर्छु, तर त्यही देशभक्त बर्दिवाल त्यहाँको स्थानीय प्रशासन, गृह प्रशासन, सरकार, सबै पक्ष, प्रदेश सरकारको पनि लापरवाही छ। त्यहाँ के गरिनु पर्थ्यो भने आयोजक त बेवकुफ भयो भयो, तर प्रशासन त बेवकुफ हुन सक्दैन। उसले तुरन्त आयोजकलाई टेलिफोन गरेर तपाईँहरू यो रोक्नुहोस्, अहिले यो मेला महोत्सवको बेला होइन, रोग फैलिन्छ, त्यसकारण तपाईँहरू स्टेज नगर्नुहोस्, नबनाउनुहोस् र खेसरीलाललाई सूचना दिनुहोस्। तपाईँ 2 दिन अगाडि मात्रै खेसरीलालसँग कन्फर्म गरेको रहेछ फेरि यिनीहरूले। यो जब सरकारले लगभग अघोषित निषेधित एरियाहरू बनाएर जसरी काम गरिरहेको छ त्यो अवधिमै आयोजकहरूले कन्ट्याक्ट गरेका छन् भन्ने बित्तिकै प्रशासनले त तुरन्त सूचना दिएर खबरदार आयोजकहरू कार्यक्रम गर्यो भने सिधै हस्तक्षेप हुन्छ भनेर किन भन्न नसकेको? र अर्को कुरो प्रशासनको लापरवाही कहाँ पनि देखिन्छ भने कार्यक्रम त आयोजना भइरहेछ त गाठे, मेला चलिरहेछ, स्टेज बनेको छ, कुन्नी के जति काजल साजल आएर नतर्की डान्सरहरू उफ्रिरहेका छन्, अनि गीतसित गाना बजाना पनि चलिरहेको छ। मात्र खेसरीलालको कारण तनाव भएको देखियो नि त। खेसरीलाल आएको भए त कार्यक्रम हुने रहेछ। र रोग सार्ने मुख्य माध्यम बन्ने कार्यक्रम आयोजना गर्न किन दिएको? सरकारले यसको बारेमा स्पष्टीकरण गर्नुपर्छ र प्रदेश स्थानीय सरकार र सङ्घीय सरकारले पनि यसको जिम्मेवारी लिनुपर्छ र त्यो अवैध स्वीकृति दिने त्यहाँका सम्बन्धित सरकारवालालाई तुरन्त बयान लिनुपर्छ, स्पष्टीकरण लिनुपर्छ। अब अर्को दोषी को हो भने भारत सरकार।
इन्डियन सरकारले, म यता नेपाली प्रशासनको कुरा गर्दैछु, उसले गएर होटलमा घेरा हाल्यो त त्यहाँ घेरा हाल्ने कि त्यहाँ कार्यक्रम आयोजना हुँदै गर्दा स्टेजमै गएर ल है नगर्नुहोस् भनेर हस्तक्षेप गर्ने भन्दा गलत ठाउँमा घेरा हाल्ने होइन। एउटा बिचरा कलाकारलाई घेरा हालेर र्याख र्याख्ती पार्नु भनेको राम्रो कुरो होइन। यसै पनि कलाकारहरू सेन्टिमेन्टल हुन्छन्, भावुक हुन्छन्। अनि अर्को सबभन्दा ठुलो कमजोरी भनेको भारत सरकारको। भारत सरकारको लागि एउटा सेलिब्रिटी स्टारडम बनाइसकेको, मुम्बईमै घर घराना जोडिसकेका, अब मनोज तिवारी पछिका ठुला भोजपुरी स्टार, अहिलेका चल्ला पूर्जा महँगा खेसरीलाल। अब हुन त हेर्नुहोस्, इन्डियनहरूले एउटा हिन्दीमा एउटा उखान छ कि कौन पुछेगा खिचडीका दाल, कौन पुछेगा खिचडीका दाल भन्ने बित्तिकै खेसरीको त्यति बदनाम छ। कौन पुछेगा खिचडीका दाल भन्ने बित्तिकै याद गर्नुहोला, खेसरीको त्यत्रो अपमान हुँदा पनि भारतमा खेसरीको दालको पो अपमान छ। त्यसले अब तपाईँको समस्या ल्याउन सक्छ शारीरिक स्वास्थ्यमा भन्ने कुरो छ। तर यहाँनिर इन्डियामा अहिले चल्तीका भोजपुरी स्टार खेसरी यादव नेपाल आउँदाखेरि उनको छुट्टै सनसनी हुनु, हङ्गामा हुनु अस्वाभाविक होइन। र उनले 2-3 दिन अगाडि आफ्नो फेसबुक टिकटक मार्फत भनेका पनि रहेछन्, म नेपाल आउँदैछु, नेपालको मायाले मलाई तान्यो भनेर। बिचरा भावुक कलाकार, मेहनत गरेका, आफ्नो बुवाले चना चटपटे बेचेर पढाएका हुर्काएका, 10 कक्षाभन्दा बढी पढ्न नसकेका तर सङ्घर्ष गरेर खारिएका बिहारी बाबु खेसरीलाल नेपाल आउँदै थिए भने भारतीय सरकारले के भन्नु पर्थ्यो भने नेपाल प्रशासनसँग सम्पर्क गरेर हाम्रो सेलिब्रेटी आउँदैछ, उसलाई सुरक्षा छ कि छैन, अर्को कुरो तपाईँहरूको कोभिडको सङ्क्रमण के छ, के नेपालमा कार्यक्रम पोसिबल छ भनेर भारत सरकारले किन सोधेन? जबकि खेसरीलालको त्यहाँ धन्न भाग्य बलियो थियो, उनको ज्यान तलमाथि भएन, नत्र जे पनि दुर्घटना हुन सक्ने देखियो नि त त्यहाँ। एउटा कुरा, अरू कलाकारको पनि ज्यान तलमाथि भएन, हाम्रो नसिब बलियो रहेछ। खेसरीलाललाई नेपाल आउन दिनु भारत सरकारको पनि, भारतीय प्रशासनको पनि ठुलो गल्ती। अब अर्को अलिकति
होइन, तपाईँले जस्तो खेसरीलाललाई एउटा महत्त्व तपाईँले दिनुभयो, जुन महत्त्व भारत सरकारले नै डिल गर्नुपर्थ्यो भन्ने खालको त्यो लेभलमा उनी छन् कि छैनन् त्यो आफ्नो ठाउँमा छ।
छन् छन् छन्
तर खेसरीलाल आफै पनि त्यति बेवकुफ छैनन् कि उनलाई यो अहिले कोरोना कहर चलिरहेको छ, भारतमा तीव्र रूपमा फैलिएको छ, म आफै अथवा मेरो टोली आफै गयो भने पनि नेपालमा फैलाउन सक्छु कोरोना जुन एउटा सङ्क्रमण फैलाउन सक्छु, अथवा नेपालबाट पनि त्यो भिडभाडमा गएँ भने फैलन सक्छ, मेरो टिमलाई फैलन सक्छ भन्ने त्यति ज्ञान पनि नभएका त होइनन् होला नि त।
एउटा कुरो, भारतले नेपालको लिपुलेकमा सडक बनाइरहेको छ र मिस्टर मोदी र मोदी कम्पनीको हामी घोर निन्दा भर्सना गर्दै कालापानी लिपुलेक लिम्पियाधुरा नेपालको अमूल्य भूभाग हो, खबरदार भारतीयहरू हात लम्काउने र आँखा चम्काउने काम नगर्नु भन्दै हामी भारतीय सत्ताधारीलाई ललकारिरहेका छौँ र त्यहाँको सडक संरचना हामी बन्न दिँदैनौँ भनिरहेका छौँ। यसको मतलब भारतीय मूलका अथवा हिन्दी भाषी जोसुकै कलाकार, साहित्यकार, लेखक, प्रोफेसर, बुद्धिजीवी, दार्शनिकको हामी इज्जत कदर गर्छौँ। महात्मा गान्धीको चर्चा हुन्छ, हाम्रो बुद्धलाई पनि त्यहाँ पुजिन्छ, नेपालको बुद्धलाई भन्ने बित्तिकै म तपाईँलाई के भन्छु भने सङ्गीतको कुनै भूगोल, निश्चित भूगोल मात्रै हुँदैन, त्यो वर्ल्ड वाइड हुन्छ। अहिले त झन् डिजिटल जमाना छ। बिचरा खेसरीलाललाई पनि आफ्नो कलाकारिता देखाउने सोख भयो हो। एउटा कुरोमा दम छ तपाईँको, त्यो के भने यति सुल्झिएको, बुझेको, पढे, अब एक हिसाबले अनुभव लिएको खेसरीलाल आफैले पनि, हुन त उनले भनेका छन्, यो विषयमा उनलाई प्रश्न पनि राखियो, कोभिडको पिरियडमा तपाईँ नेपाल आएर कार्यक्रम गर्छु भन्नुहुन्छ, के तपाईँलाई जानकारी थिएन भन्दा उनले के भनेका छन् भने उनले त्यो कुरा सोधे आयोजकलाई, उनले सोधेका रहेछन् नेपालमा पनि अब कोरोना फैलिएको छ, कोभिडको पिरियड छ भन्दा होइन हामीले स्वीकृति लिएका छौँ, त्यसमा केही हुँदैन, तपाईँ आउँदा फरक पर्दैन, खासै नेपालमा त्यस्तो सङ्क्रमण पनि छैन भनेर ढाँटियो भन्छन् उनी। यदि त्यस्तो हो भने यो सोह्रै आना बेवकुफी हो। अलिकति कमजोरी त खेसरीलालको पनि हो, किनभने उनी स्वयंले भन्नु पर्थ्यो सरी यो बेला कार्यक्रममा म एटेन्ड हुन सक्दिनँ, किनभने म जिम्मेवार कलाकार हो र रोग फैलाउने कारण बन्न म चाहन्न, मेरो कारणले भोलि रोग फैलियो भन्ने कुरा सुन्न नपरोस्, भोलि त्यहाँ भिडले रोग फैलाउन सक्छ, कोरोना सर्न सक्छ, यो सङ्क्रमित रोग हो भनेर भन्न नसक्नु खेसरीलालको पनि कमजोरी हो। भन्नाले समष्टिमा सबैको कमजोरी देखिन्छ र अर्को कुरो म त्यहाँको जनतालाई के भन्न चाहन्छु भने बिचरा खेसरीलाल त रुँदै जनताको दोष छैन, के गर्ने, उनीहरू उत्तेजित भए भनेर भन्नुभएको छ। या फेरि यसले तराई र मधेस र पहाडको कुरो गर्यो भन्नुहुन्छ। एउटा नेचर चाहिँ तपाईँ हेर्नुहोस्, यदि पहाडमा यस किसिमको कार्यक्रम आयोजना गरिएको हुन्थ्यो भने पहाडमा यो ढङ्गको आगजनी तोडफोड हुँदैन थियो, आक्रोश हुन्थ्यो, हल्ला हुन्थ्यो, बोतल फ्याँक्थे होलान्, अब एकाध यसो रेलिङ सेलिङ भात्थे होलान्, तर यसरी गाडी जलाउने, आगजनी गर्ने, साङ्घातिक आक्रमण गर्ने काम सायद हुँदैन थियो होला है। तर तराईमा अहिले जुन यो सशस्त्र सङ्घर्ष केन्द्रित यो सिके राउत समूहले जुन स्कुलिङ दिएको छ, हो यो समूहको स्कुलिङको कारण हो कि किन हो, नहुनुपर्ने आगजनी कम मूर्खता हो। रिस उठ्छ खेसरीलालसँग, आयोजकसँग, अनि तोडफोड चाहिँ माल सामानमा गर्ने, योभन्दा मूर्खता के हुन्छ? अनि यहाँ हाम्रो एकजना पूर्व एआइजी विज्ञान राज शर्माज्यूको छोराले तोडफोड भन्ने एउटा चलाउनु भएको रहेछ टिकटकमा, मलाई लिएर जानुभएको थियो उहाँले। त्यो चाहिँ रिस शान्त गर्न वेस्टेज मालहरू, अब कबाडीका सामानहरू ल्याएर ड्याङ्की ड्याङ तोडफोड गर्ने र रिस शान्त गर्ने। बरु काहीँ कबाडी खानामा गएर तोडफोड गरेर आएको भए हुन्थ्यो नि भाइ बहिनीहरूले। करोडौँको माल जलाएर, गाडी जलाएर कसलाई नोक्सानी भयो, कसलाई घाटा भयो भन्दा यस्तो बेवकुफी र मूर्खता गर्ने मानिसहरू पनि आफैमा कमजोरी गरिरहेका थिए भनेर स्वीकार गर्नुपर्छ। र यस्तो घटना अब बुर्ज महोत्सवको जस्तो घटना कहीँ पनि नहोस् भनेर कामना गरौँ। र यो डरलाग्दो घटना हो, धन्न रक्तपात भएन, ज्यान गएन, रगत त अलिकति बगेको कुरा छ, ज्यान चाहिँ गएन। र यो डरलाग्दो घटनाबाट खेसरीलाल बाल बाल बचे। तर बिचरा भन्दै थिए उनको 1.5 करोडको त गाडी जल्यो अरे, 4-5वटा स्कर्पियो उनको आफ्नै गएछ। अनि सङ्गीतका साधनहरू, ड्रम सेट के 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 त्यो जम्मै सबै जलेर भस्म खरानी तोडफोड भएर सर्वनाश भयो। त्यहाँ देख्नुहुन्छ नि हातमा यति ठुला ठुला त्यो ह्यामरहरू के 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 लिएर ड्याङ्की ड्याङ तोडफोड गरेको मान्छेहरू त तपाईँले देख्नुभयो भाइ बहिनीहरू। त्यसकारण त्यो अस्वाभाविक घटना हो र एक हिसाबले रहस्यमय पनि हो। सबैको बेवकुफी र लापरवाही, खास गरी प्रशासन र आयोजकको लापरवाहीको कारण आज त्यत्रो विध्वंस हुन गयो।
हस्, यहाँले जुन एउटा भनौँ न तराईमा केन्द्रित एउटा घटनालाई उजागर गरेर सबैलाई जान्ने अवसर दिनुभयो, कसरी किन र के कारणले यो घटना भएको थियो भन्ने सबैलाई जानकारी दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much पत्रकार महोदय, धेरै धेरै धन्यवाद।